नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ। सुरुवातमा हेडलाइन्स। सम्पूर्ण सेवा निशुल्क प्रदान गरिरहेको अछामको बयालपाटा अस्पताल चरम आर्थिक सङ्कटमा, वार्षिक बजेट आधा घट्यो, सेवा प्रभावित। मध्यपश्चिम विश्वविद्यालयले स्वीकृति नै नपाई 5 वर्षदेखि हाइड्रो इन्जिनियरिङ विषय पढाउँदै उत्तीर्ण भइसकेका विद्यार्थीले पाएनन् मान्यता। बुटवलमा बन्यो ढुवानी ग्राम, सामान ल्याउने र लैजाने सेवा एकै ठाउँबाट, व्यवसायी र सेवाग्राही दुवैलाई सजिलो। सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताद्वारा जनकपुर धाम उपमहानगरपालिका कार्यालयमा तोडफोड, न्यायिक समितिको कार्यकक्षमा क्षति। र बोङ्गा खोलामा पुल नबन्दा बागलुङको तमान खोलाका बासिन्दालाई शास्ति, बर्खामा गाडी नचल्दा सदरमुकाम जान 6 महिना कुर्नुपर्ने बाध्यता। अब न्युज विस्तारमा। सम्पूर्ण सेवा निशुल्क प्रदान गरिरहेको अछामको बयालपाटा अस्पतालले अहिले चरम आर्थिक सङ्कट बेहोरिरहेको छ। सुदूरपश्चिमका अछाम, बाजुरा र डोटी अनि कर्णाली प्रदेशका सुर्खेत, दैलेख र कालीकोटसम्मका बिरामीलाई स्तरीय सेवा प्रदान गरिरहेको अस्पतालले 2 वर्षदेखि आर्थिक सङ्कट झेल्दै आएको हो।
न्याय हेल्थ नेपाल नामको गैर सरकारी संस्थाले 2064 सालमा नेपाल सरकारसँगको साझेदारीमा साफे बगरमा स्वास्थ्य सेवा सञ्चालन गर्यो। अस्पताललाई अमेरिकामा अध्ययनरत नेपाली र अमेरिकी चिकित्सकले सहयोग गरे। अस्पतालबाट बहिरङ्ग सेवाका साथै 24 घण्टा आकस्मिक उपचार, औषधि तथा ल्याब सेवा र समुदायमा आधारित प्राथमिक स्वास्थ्य सेवा सुरु भयो। निशुल्क गुणस्तरीय स्वास्थ्य सेवा प्रभावकारी बन्दै जाँदा भौतिक संरचनाले थेगेन। फलत 2065 साल भदौमा अस्पताल साफे बगरबाट बयालपाटा सर्यो। स्वास्थ्यको क्षेत्रमा बयालपाटा अस्पताल नमुना अस्पतालको रूपमा स्थापित भयो।
हामीले जुन पहिला दिइरहेको ल्याबको सेवाहरू हो, पहिला हामीसँग मास्टर्स एमएलटी गरेको साथी हुनुहुन्थ्यो भने अहिले चाहिँ हामीसँग सबै ल्याब टेक्निसियन र बिएमएलटीसम्म अलिकति गरिरहनु भएको साथीहरू हुनुहुन्छ। सो उहाँको लेभलबाट दिने हामीले कल्चर्सहरू अनि यो टिस्यु एनालाइसिसहरू त्यो चाहिँ विगत 2 वर्षबाट रोकेका छौँ।
निशुल्क सञ्चालनमा आएको अस्पताल आर्थिक सङ्कटमा फस्दै जाँदा सेवा प्रभावित भएको छ। विशेषज्ञ सेवा 3बाट 1मा झारिएको छ। सञ्चालन खर्च पनि 35 करोडबाट 20 करोडमा झरेको छ। स्वास्थ्यकर्मीले काम गर्न छाडेका छन्। तर अस्पतालले 2 वर्षदेखि छात्रवृत्ति कोटामा स्वास्थ्यकर्मी माग्दा पनि पाएको छैन। आर्थिक अभावकै कारण अस्पतालले गत वर्ष 34 जना कर्मचारी निकाल्यो। सरसफाई कर्मचारी सिद्धार्थ आउजीले अस्पतालमै आत्मदाह गरेको घटनाले देश तरङ्गित बन्यो। गरिब जनताका लागि वरदान साबित भएको अस्पताल आर्थिक अभावकै कारण बन्द भयो भने कति नागरिक उपचार सेवाबाट वञ्चित होलान्, यसतर्फ कसैले ध्यान दिएको छैन।
यो बन्द भयो भने जति पनि बिरामीहरू सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूको लागि त एक प्रकारले भन्ने हो भने यो वज्रपात नै प्रहार भए जस्तो हुन्छ। देशभित्र र देश बाहिरका सबै दातृ निकायहरूले यो अस्पताललाई जोगाउने, थप सुदृढ गर्नेतिर लाग्नुपर्छ।
करिब 14 वर्ष अघि स्थापना भएर नमुना बनेको अस्पताल कसरी हुन्छ, पहिलाकै अवस्थामा सञ्चालनमा ल्याउनु प्रदेश सरकारको दायित्व हो। त्यसका लागि सम्बन्धित क्षेत्रका जनप्रतिनिधिले पनि यथेष्ट पहल गर्न जरुरी छ। तारामान खड्का, ग्यालेक्सी 4K, Achham.
मध्यपश्चिम विश्वविद्यालयले 5 वर्षदेखि हाइड्रो इन्जिनियरिङ संकायको पठनपाठन सुरु गरे पनि नेपाल इन्जिनियरिङ परिषदबाट अध्यापनका लागि अझै स्वीकृति लिएको छैन। परिषदबाट स्वीकृति नपाउँदा इन्जिनियरिङ उत्तीर्ण गरेका विद्यार्थी तनावै तनावमा समय गुजारिरहेका छन्।
मध्यपश्चिम विश्वविद्यालयले 2073 सालबाट हाइड्रोपावर इन्जिनियरिङको पठनपाठन सुरु गरे पनि अहिलेसम्म नेपाल इन्जिनियरिङ परिषदबाट मान्यता पाएको छैन। तनावै तनावका बीच पहिलो ब्याचका 42 जना विद्यार्थीहरूले अध्ययन पूरा गरेका छन्। उत्तीर्ण भएका विद्यार्थीहरूले परिषदमा दर्ता नभएका कारण जागिर पाएका छैनन्।
हामीले यो डकुमेन्ट लिएर पनि केही काम छैन, दर्ता छैन, के लिन पाएको छैन, त्यही +2 पास सरह भएको छौँ हामी।
5 वर्षअघि दैलेखका रविन्द्र कुमार सिजापतिले मध्यपश्चिम विश्वविद्यालयमा हाइड्रोपावर इन्जिनियरिङ अध्ययन सुरु गरेका थिए। 4 वर्ष इन्जिनियरिङ कोरोना भाइरसका बावजुद 5 वर्ष लगाएर पुरा त गरे, तर वैधानिक नहुँदा अहिले घर न घाटको बनिरहेका छन्।
अब हाम्रो केही छैन कि अहिले त तपाईँ भन्नुहुन्छ नि पीडा कसरी सुनाउँ भन्ने पनि हाम्रो बाटो छैन कि पीडा सुनाउनलाई पनि त ठाउँ हुनु पऱ्यो। हामीले हार गुहार नगरेको ठाउँ लगभग कहीँ छैन कि। म इन्जिनियर पढेर म आफ्नो परिवार, आफ्नो फ्यामिली र आफ्नो व्यक्तिगत विकासको निमित्त मात्र नभए एउटा समाज र राष्ट्रको निमित्त एउटा टेवा पुर्याउँछु भन्ने उद्देश्यका साथ हामी इन्जिनियर पढ्न आयो। तर यहाँ आएर हामीले जुन किसिमको पीडा भोग्यौँ त्यो पीडाले अहिले हामीलाई छटपटी दिन्छ।
6 लाख रुपियाँ खर्च गरेर अध्ययन पुरा गरेका विद्यार्थी हिजो आज छटपटाइरहेका छन्। कतिपयले वैदेशिक रोजगारीमा जाने सोच बनाइसकेका छन्।
जब माग्नको लागि पनि तर काउन्सिलमा रजिस्टर हुनुपर्दो रहेछ, हामीसँग लाइसेन्स हुनुपर्दो रहेछ, लाइसेन्स माग्दो रहेछ। धेरै ठाउँमा लाइसेन्स माग्यो, सबै ठाउँमा नै लाइसेन्स माग्यो। त्यसैले चाहिँ अब यो नेपालमा बसेर काम होला जस्तो लागेन। सो म चाहिँ आइएल्स स्टडी गर्दैछु।
हाइड्रोपावर इन्जिनियरिङ अध्ययन गर्दा गर्दै काउन्सिलमा दर्ता नभएको सुनेपछि विद्यार्थीहरूले आन्दोलन पनि गरे, तर विश्वविद्यालयले सहमति गर्दै झुलाउँदै आएको छ। विश्वविद्यालयले इन्जिनियरिङ संकाय अन्तर्गत नेपालमै पहिलो पटक 2073 सालबाट हाइड्रोपावर इन्जिनियरिङ कार्यक्रम सञ्चालन गरेको हो। नेपाल इन्जिनियरिङ परिषदबाट स्वीकृति लिएर मात्रै अध्यापन सुरु गर्नुपर्नेमा अगाडि नै अध्यापन थालेर त्यस समयका पदाधिकारीहरूले गम्भीर गल्ती गरेको विश्वविद्यालय प्रशासनको आरोप छ।
दुईपल्ट नेपाल इन्जिनियरिङ काउन्सिल त्यो प्रोसेस लगायो आयो, उसले दुईपल्ट यही कुरा पुरा छैन, पुरा भएको छैन, पुरा गर्नुहोस् पनि भन्यो, तर यहाँ पुरा गरेनन्। अब भन्नुहोस् त, यो कुरा भन्नुपर्छ पर्दैन? विद्यार्थीलाई रोकेर राखियो, विद्यार्थीको जानकारी दिएन।
साबिक भेरी अञ्चलको विकट जिल्लाका नागरिकलाई शिक्षाको पहुँचमा ल्याउन 2069 सालमा मध्यपश्चिम विश्वविद्यालय स्थापना गरिएको हो। विश्वविद्यालयले 9 वर्षको अवधिमा शिक्षामा फरक विधाका रूपमा हाइड्रो इन्जिनियरिङ सुरु गर्यो। जलस्रोतको धनी देश नेपालमा विभिन्न जलविद्युत आयोजना निर्माण, नयाँ नयाँ आयोजनाको अध्ययन तथा अन्य काममा दक्ष जनशक्ति आपूर्ति गर्ने उद्देश्यसहित विश्वविद्यालयले अध्ययन कार्यक्रम सुरु गरेको हो। उद्देश्य ठिक भए पनि प्रक्रिया गलत हुँदा अहिले विद्यार्थीहरूले तनाव बेहोरिरहनु परेको छ। क्यामेरामा विकास खत्रीका साथ सुदीप पुरी, ग्यालेक्सी फोके, सुर्खेत।
बुटवलमा रहेका ढुवानी व्यवसाय अब एकै ठाउँमा व्यवस्थित हुने भएका छन्। विभिन्न ठाउँबाट ल्याइएको माल सामान एकै ठाउँमा जम्मा गरी आवश्यकता बमोजिम अन्यन्त्र आपूर्ति गर्न निर्माण गरिएको ढुवानी ग्राम कार्तिक 1 गतेबाट सञ्चालनमा आउने भएको हो।
बुटोलमा रहेका ढुवानी व्यवसायी अब एकै ठाउँमा व्यवस्थित हुने भएका छन्। विभिन्न ठाउँबाट ल्याएको माल सामान एकै ठाउँमा जम्मा गरी आवश्यकता बमोजिम अन्यन्त्र आपूर्ति गर्न निर्माण गरिएको ढुवानी ग्राम कार्तिक 1 गतेदेखि सञ्चालनमा आउने भएको हो। बुटोल उपमहानगरपालिकामा निर्माण हुँदै गरेको ट्रान्सपोर्ट भिलेज अर्थात् ढुवानी ग्राम कार्तिक 1 गतेदेखि सञ्चालनमा आउने भएपछि बुटोलका 36वटा ढुवानी व्यवसायी उत्साहित छन्। ढुवानी गर्दा गाडी समेत पाउन मुस्किल भइरहेको बेला ढुवानी ग्रामले धेरै समस्या समाधान हुने उनीहरूको विश्वास छ। सम्पूर्ण ढुवानी व्यवसाय एकै ठाउँमा हुने भएपछि सस्तो भाडादरमा काम गर्न पाइन्छ भने धेरै चक्का भएका गाडीहरू सहरमा प्रवेश गर्ने छैनन्। त्यसले होहल्ला र सडक जाम पनि निकै कम हुनेछ।
व्यवसाय पनि आफैमा म्यानेज हुने, प्लस चाहिँ बजारलाई पनि धेरै सहज हुने। यो एक त अर्को कुरा प्रदूषणको पनि आउँछ, प्रदूषण पनि कम हुने भयो। ठुलो गाडी हिँड्दाखेरि तपाईँको पुराना गाडीदेखि नयाँ गाडीतिर प्रदूषण चाहिँ ठुलो गाडीबाट अलिकति बेसी देखिन्छ बजारमा, त्यो पनि न्यूनीकरण हुने भयो। अब हराभरा बुटोलको जुन सङ्कल्प छ, जुन सबैले लिएका छौँ, त्यो पनि साकार हुने देखिन्छ।
2078 असोज मसान्तभित्र नगर क्षेत्रमा छरिएर रहेका सम्पूर्ण ढुवानी व्यवसायले ट्रान्सपोर्ट भिलेजमा स्थानान्तरण भई व्यवसाय सञ्चालन गर्नेछन्। 2076 पुस 1 गते बुटोल उपमहानगरपालिका र रूपन्देही परिवहन प्रणालीबीच सम्झौता भई ट्रान्सपोर्ट भिलेज निर्माण सुरु भएको हो। जसअनुसार 49वटा व्यावसायिक टहरा परिवहन प्रणालीले बनाउने र अन्य पूर्वाधार बुटोल उपमहानगरपालिकाले बनाउने समझदारी भएको थियो।
नगरपालिकाले परिवहन मार्फत जानुपर्छ भनेर उहाँहरूले भन्नुभयो। अनि ठिकै छ, हामी कम्पनीमा दर्ता भएर जान्छौँ, हामी गर्छौँ। त्यसलाई हामीले व्यवस्थित गर्न थियो। नगरपालिकालाई पनि यहाँदेखि बाहिर सारेर हराभरा सुन्दर बुटोल बनाउने उद्देश्य थियो उहाँहरूको। अनि त्यसमा हामीले सहकार्य गर्ने भने चाहिँ हुन्छ भने चाहिँ नगरपालिकाले पिपिपी प्रोजेक्ट अनुसार अन्तर्गत हामीलाई जग्गा उपलब्धि गराएर भौतिक संरचना नगरपालिकाले बनाउने, अरू सटर चाहिँ परिवहनले बनाउने हिसाबले हामीसित उहाँहरूको ठेक्का सम्झौता भयो।
ढुवानी ग्राममा अहिले 32वटा व्यावसायिक टहरा तयार भइसकेको छ। निर्माण भइरहेका 8वटाको काम अन्तिम चरणमा पुगेको छ। बुटोल उपमहानगरपालिकाले आफूले बनाउनु पर्ने पहुँच सडक, खानेपानी र बाउन्डरी वाल तयार भइसकेको छ। यसबाहेक सार्वजनिक शौचालय, विद्युतीकरण, चमेना गृह, गार्डरुम, क्लिनिक, गाडीको सर्भिस सेन्टर र प्रहरी पोस्ट बनाउनु पर्नेछ। यी पूर्वाधारको काम तीव्र गतिमा भइरहेका छन्। ढबाहाको 2 बिघा 14 कट्ठा जग्गामा 26 करोड 22 लाख लागतमा ढुवानी ग्राम निर्माण भएको हो। ढुवानी ग्राम बनेपछि सस्तो भाडादरमा व्यवसाय गर्ने सुविधा हुनेछ भने झन्डै 1500 मजदुरले प्रत्यक्ष रूपमा रोजगारी समेत पाउनेछन्। शिव डुम्रे, ग्यालेक्सी 4K, Butwal.
Nepali काङ्ग्रेसको बझाङ जिल्ला निर्वाचन अधिकृत चेतराज भट्टले आफूलाई अपहरण र हत्या गर्ने धम्की आएको बताएका छन्। बझाङमा काङ्ग्रेसको जिल्ला अधिवेशन अनिश्चितकालका लागि स्थगित भएको भोलिपल्ट उनले फेसबुकमा आफूलाई ज्यान मार्ने धम्की आएको बताएका हुन्। असोज 16 गते निर्वाचन हुने गरी उद्घाटन कार्यक्रम भव्यताका साथ सम्पन्न भए पनि निर्वाचन भने स्थगित भएको छ। जिल्ला सभापतिका दुवै उम्मेद्वार देउबा पक्षकै भए पनि निर्वाचन प्रक्रियामा जाने टुङ्गो लागेको छैन। सीके राउत नेतृत्वको जनमत पार्टीका नेता तथा कार्यकर्ताले धनुषाको जनकपुरधाम उपमहानगरपालिकाको कार्यालयमा तोडफोड गरेका छन्। उनीहरूले नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा तालाबन्दी पनि गरेका छन्। तोडफोडबाट पालिकाको न्यायिक समितिको कार्यकक्षमा बढी क्षति पुगेको छ। पहिलो तलामा रहेको टेबल, गमला र ढोका समेत तोडफोड भएको छ।
तल गएको छैन, तर मैले कर्मचारीहरू आएर भन्नुभएको छ कि उहाँहरूले भन्नुभयो कि हाम्रो उहाँले न्यायिक समितिमा पनि आएर प्रवेश गरेर न्यायिक समितिको पनि तोडफोड गर्नुभएको छ भनेर भन्नुभएको छ। तर मैले गएको छैन हेर्न। त्यसरी हाम्रो सिसाहरू पनि तलको अफिसको प्रशासनकोहरू पनि फोड्नु भएको छ भनेर भन्नुभएको छ। अब म गइरहेको छु तल हेर्न।
तोडफोडको कारण भने थाहा हुन सकेको छैन। ग्यालेक्सी प्रदेश न्युज जारी छ, अहिलेलाई ब्रेक। ब्रेकपछि बाँकी न्युज। बागलुङको तमान खोलाका बासिन्दाले दोस्रो व्यापारिक केन्द्र बुर्तिबाङ बजारबाट गाडी चढेर गाउँपालिकाको केन्द्र बोङ्गा दोभानसम्म यात्रा गर्न थालेको 3 वर्ष भयो। विगतमा बुर्तिबाङ बजारदेखि 10 किलोमिटर सडक यात्रा गर्दा दुई ठाउँका सवारी साधन परिवर्तन गर्नुपर्थ्यो। असारमा हुन्द्रफेदी खोलामा मोटर पुल बनेपछि केही सहज त भयो, तर बोङ्गा खोलामा पुल नबन्दा सास्ती उस्तै छ।
भौगोलिक कठिनाई बेहोर्दै आएका बागलुङको तमानखोला गाउँपालिकाका बासिन्दा 6 महिना गाडी चढ्छन्, 6 महिना पैदल हिँड्न बाध्य छन्। गाउँपालिकाको केन्द्र बोङ्गा दोभान बजार नजिकैको बोङ्गा खोलामा अहिले पनि पुल छैन। त्यहाँभन्दा माथिका गाउँ जान वर्षातपछिको 6 महिना कुर्नुपर्छ। स्थानीयलाई गाउँ गाउँबाट बजार झर्न र प्रशासनिक काम गर्न धेरै कठिनाई छ।
प्रशासनिक कामहरू पर्दा हामी बुट्याङ जानुपर्छ नागरिकताहरू निकाल्न, अरू विविध कारण सामानहरूको लागि। त्यसले त्यो अवस्थामा पनि हामीलाई पैसा महँगो नै पर्छ र हामीले गाउँपालिका आउन पनि चाहिँ 3-4 घन्टा हिँड्नुपर्ने अवस्था चाहिँ छ। लामेलादेखि यता नर्जाखानीदेखि त हामीले धेरै समय हिँड्नुपर्ने अवस्था छ। बुट्याङ जाँदा झन् त्योभन्दा दिनैभरि लाग्ने सक्ने अवस्था हुन्छ र हामीलाई धेरै कुराहरूमा असुविधा जस्तै भएको छ। गाडीहरू बाटो आए पनि बर्खाको समयमा चाहिँ हामीलाई लगातार नचल्नाले गर्दा हामीलाई धेरै कुराहरूमा असुविधा भएको छ।
6वटा ओडा रहेको तमानखोला गाउँपालिकाको केन्द्र भौगोलिक हिसाबले पनि मध्य भागमा छैन। ओडा स्तरमा गाउँपालिकाका तर्फबाट सामाजिक सुरक्षा भत्ता वितरण गर्न जाँदा झोलामा पैसा बोकेर खोला तर्दै जानुपर्ने समस्यामा छन् बैंकका प्रतिनिधि पनि।
प्रत्येक वाडाबाट वृद्धहरू हिँडेर ब्याङ्कमा आउन नसकेको अवस्थामा नसक्ने भएको हुनाले हामी स्वयं ब्याङ्कका कर्मचारीहरू बागलुङको नर्जाखानी लगायतका स्थानहरू जुन अति दुर्गम स्थान भनेर चिनिन्छ त्यस्ता स्थानमा झोलामा पैसा बोकेर खोला तर्दै हामी स्वयं ब्याङ्कका कर्मचारीहरू जानुपर्ने अवस्था छ र गएर सेवा दिइरहेका छौँ।
स्थानीय पालिका स्थापना भए यता हिउँदमा भने सबै ओडा तहमा सवारी चल्छन्। असारपछि ग्रामीण सडकमा पहिरो जाने र लेदो बग्ने समस्या भएपछि पैदल यात्राको विकल्प हुँदैन।
खोलाले त आफ्नो ठाउँमा गरिरहेकै छ, र यो भिरपाखको कारणले गर्दा सबै ठाउँ लगभग हिँड्नै नसकिने अवस्था हुन्छ बर्खाको समयमा।
गाडी बाटो एकदम सरासर नभएको अवस्थामा हामीले विशेष गरी अब यो गर्भवती डेलिभरी केसलाई अनि कोही कसै अब एकदम अब भिर पाखाबाट अब लडेर घाइते हुनुभएको बिरामीहरू अनि अब कोही गाउँमा साधारण स्वास्थ्य चौकीबाट उपचार नभएका व्यक्तिहरू बुर्तिवाङसम्म या बुर्तिवाङभन्दा टाढा पोखरा काठमाडौँसम्म पुर्याउनु पर्यो भने त्यतिखेर चाहिँ एकदमै कठिन यात्रा हुन्छ। सबभन्दा समस्या नै गाउँ मोटरेबल पुल नहुँदाको अब पीडा त्यही नै हो।
गाउँ जाने बाटोमा धेरै ठाउँमा खोला तर्नुपर्छ। पालिकाको सामान्य बजेटले पुल बनाउन पुग्दैन। बर्सातपछि सुत्केरी, बिरामी, घाइते लगायतलाई अझै पनि डोको र झुलामा बोकेर अस्पताल लैजानुपर्ने बाध्यतामा तमान खोलावासी छन्। राम सुवेदी, ग्यालेक्सी फोके, ढोरपाटन, बागलुङ।
पूर्व पश्चिम जोड्ने लाइफलाइन हो मदन भण्डारी राजमार्ग। भित्री मधेसको जिल्लामा यातायात पहुँच बनाउने उद्देश्यले निर्माण थालिएको लोकमार्ग राष्ट्रिय गौरवको आयोजना पनि हो। आयोजना अन्तर्गत सिन्धुलीको विमानदेखि उदयपुरको चौदण्डी गढीसम्म दूरी 134 किलोमिटर छ, जसमध्ये 112 किलोमिटर सडक कालोपत्रे पनि भइसकेको छ। तर यो सडक खण्डका 12वटा खोला तथा खहरेमा अझै पनि पुल बन्न सकेका छैनन्।
लोकमार्ग अन्तर्गत उदयपुर खण्डमा 43वटा पक्की पुल बनिसकेका छन्। 12वटा पुल बन्न बाँकी छ। अहिलेसम्म 7वटा पुलको डिजाइन स्वीकृत भएको र बाँकी 5वटा पुलको डिजाइन स्वीकृतको क्रममा रहेको मदन भण्डारी सडक आयोजना कार्यालय गाईघाटले जनाएको छ। सडक कालोपत्रे भइसक्दा पनि पुल नबन्दा आवत जावतमा कठिनाई भएको छ।
त्यो बाटो छ तपाईँको एकदम गाह्रो भइरहेको हुन्छ। यहाँ पुलहरू बाढी आएको बेलामा बर्खामा चाहिँ तपाईँको 2-4 घन्टा बाढी नरोकिएसम्म चाहिँ हामीले यहाँ वेटिङ गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि पुल छिटोभन्दा छिटो सरकारले ध्यान दिए राम्रो हुन्छ।
लोकमार्ग निर्माणको प्रारम्भिक सर्वेक्षणमा नै छुटेका 12वटा पक्की पुल 33 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी 1 अर्ब 42 करोड 70 लाख रुपियाँ लागतमा 3वटा प्याकेजमा फरक फरक कम्पनीसँग ठेक्का सम्झौता भएको थियो। तर पुल निर्माणको काम भने अघि बढेको छैन।
12वटा पुलमध्ये करिब करिब 8-9वटा पुल चाहिँ यसपालि हामीले सिद्धाउने लक्ष्य लिएका छौँ। अब केही ढिला हुनुको कारणमा चाहिँ सम्झौता त हामीले यो अलि पहिल्यै गरिसकेको हो। केही टेक्निकल कारणहरू, डिजाइन एप्रुभलका कारणले गर्दाखेरि अलिकति ढिला हुन गएको हो। अब हामी दसैँको लगत्तैपछि सबै पुलका कामहरू सुरु गर्छौँ।
पहिलो प्याकेजका पँधेरी, सुखानी 2, थनहा, थप्पर, रातु खोला गरी 5वटा पुल निर्माणका लागि 54 करोड 37 लाख रुपियाँमा लुम्बिनी समानान्तर जेबी काठमाडौँले ठेक्का लिएको छ। दोस्रो प्याकेज अन्तर्गत आमा, मवासी, असारी, खैरवा, झोडा खोला गरी 4वटा पुल निर्माणका लागि 50 करोड 41 लाख रुपियाँमा शर्मा लामा जेबी काठमाडौँसँग ठेक्का सम्झौता भएको छ। तेस्रो प्याकेजभित्र ज्यामिरे, लामा र सुन्दरी खोलाका लागि 37 करोड 91 लाख रुपियाँमा हिमदुङ एन्ड ठोकर निर्माण कम्पनीसँग ठेक्का सम्झौता भएको छ। Abhimanyu Lamichhane, Galaxy 4K, Udaipur.
भारतीय सिमानाका जोगबनीदेखि विराटनगर धरान हुँदै चीनको सिमानाका किमाथानका जोड्ने त्रिदेशीय राष्ट्रिय गौरवको आयोजनाको काम द्रुत गतिमा भइरहेको छ। तर सुनसरीको पुरानो सहर धरानमा भने स्थानीय तह र आयोजनाबीच कुरा मिल्न सकेको छैन। जोगबनीदेखि धरानको तिनकुनेसम्मको 44 किलोमिटरको 75% काम पूरा भइसकेको छ। तर धरानको तिनकुनेदेखि 0 पोइन्टसम्मको 5 किलोमिटर सडक खण्डमा के गर्ने भन्ने अझै यकिन भएको छैन। स्थानीय सरकार र सडक आयोजनाबीच तालमेल नहुँदा उक्त सडक खण्डको काम अघि बढ्न नसकेको हो।
स्थानीय तहले अब मुद्दा मामला नगरिकन ल हामी दिन्छौँ, यति दिन्छौँ होइन, बाटो बनाइदिनु भने त हामी सजिलै बनाउँछौँ। अहिले पनि त्यतिमा सहमति भयो भने त हामी त काम त गराउँछौँ, त्यो ठेकापट्टा प्रक्रिया अगाडि बढाउँछौँ, त्यसको बजेटको लागि माथि पठाउँछौँ।
धरान उपमहानगरपालिकाले 6 लेन सडक तिनकुनेदेखि सर्दु करिडोर हुँदै 0 पोइन्टसम्म पुर्याउनु पर्ने वा सहरको बीचबाट लानु परे 80 फुट क्लियर गरेर लानुपर्ने माग राखेको छ।
72 फुटभन्दा र जो हामीले सेटब्याक सहित 80 फिट भनेका छौँ त्योभन्दा ठुलो भयो भने मुद्दा मामिला झन्झट बेहोर्नुपर्छ हामीले। त 72 र 80 फिटको जो हामीले भनेका छौँ हाम्रो डिजाइन अनुसार त्यो भयो भने हामी जनताबाट चाहिँ निर्णय गराएर मुद्दा मामिला झन्झट नहुने गरी हामी कार्यान्वयन गर्छौँ।
सडक आयोजना पनि 4 लेन सडक बनाउन तयार छ। स्थानीय सरकार पनि 4 लेन सडक बनाउन कम्बर कसेर लागि परेको बताउँछ। तर 80 सालसम्म सक्नुपर्ने कामको सो सडक खण्डमा अहिले ठेक्का पनि लागेको छैन, लगत कट्टा पनि सुरु भएको छैन। नेपालगञ्ज भन्सार कार्यालयमा राखिएको एक्सरे मेसिन प्रयोगविहीन भएको छ। 1.5 करोड रुपैयाँमा 5 वर्षदेखि खरिद गरिएको एक्सरे मेसिन जनशक्तिको अभाव देखाएर थन्क्याएर राखिएको छ। भन्सार कार्यालय जमुना नाकाभन्दा टाढा रहेकोले पनि कार्यालय परिसरमा मेसिन राख्नुको औचित्य नरहेको कार्यालयले जनाएको छ। अहिले नाकामा नेपाल प्रहरी, भन्सार कार्यालयका कर्मचारी र सशस्त्र प्रहरीले जाँच गर्दै आएका छन्। कञ्चनपुरको गड्डा चौकीमा रहेको भन्सार कार्यालयमा लाखौं रुपैयाँ मूल्यका सवारी साधन कवाड बन्ने अवस्थामा पुगेका छन्। भन्सार कार्यालयले कोरोना संक्रमणको कारण देखाउँदै बिरामी प्रक्रिया अगाडि नबढाउँदा लाखौं मूल्यका 4 पाङ्ग्रे तथा 2 पाङ्ग्रे सवारी साधन कवाड बन्ने अवस्थामा पुगेका हुन्। अर्कोतिर भन्सार कार्यालय परिसरबाटै सवारी साधनको पाट पूर्जा चोरी हुन थालेको छ। भन्सार कार्यालयमा 300 भन्दा बढी मोटरसाइकल र 1500वटा जीप, कार, मालवाहक ट्रक, भ्यान लगायतका सवारी साधन लिलामीको पर्खाइमा रहेका छन्। पर्वतको दोबिलामा पहिरोले विद्यालय पुरेपछि विद्यार्थीलाई कर्मचारीको घरमै राखेर पठन पाठन गराइएको छ। भदौ तेस्रो साता आएको पहिरोले मोदी गाउँपालिका दोबिलामा रहेको हरि प्राथमिक विद्यालयको 3 कोठे भवन भत्कियो। विद्यालयमा पठनपाठन गराउने नमिल्ने अवस्था आएपछि कार्यालय सहयोगी रिना केसीको घरमा कक्षा सञ्चालन गरिएको प्रधानाध्यापक सीता पौडेलले जानकारी दिइन्। पुरानै जग्गामा फेरि विद्यालय सञ्चालन गर्ने अवस्था नरहेकाले खाली रहेको तत्कालीन गाविस भवन पुनर्निर्माण गरी विद्यालय सञ्चालन गर्ने तयारी गरिएको छ। कञ्चनपुर जिल्लास्थित महेन्द्रनगर कारागार जीर्ण बन्दै गएको छ। 2023 सालमा स्थापना भएको कारागार मर्मत तथा स्तरोन्नति नहुँदा जीर्ण बन्दै गएको हो। त्यस्तै कारागारमा क्षमताभन्दा 4 गुणा बढी कैदी तथा थुनुवा राखिएका छन्। कैदीहरू राति पालो मिलाएर सुत्न बाध्य छन्। कारागार जीर्ण बन्दै गएपछि बर्सातमा पानी चुहिने गरेको छ। त्यस्तै ठाउँ ठाउँमा भवन चर्किएर इट्टा खस्ने गरेको छ। 75 पुरुष तथा 20 महिला गरी 95 कैदीबन्दीको क्षमता रहेको कञ्चनपुर कारागारमा अहिले 417 जना कैदी तथा थुनुवा रहेका छन्। तीमध्ये 386 जना पुरुष हुन् भने 31 जना महिला रहेका छन्। दशैं नजिकिँदै जाँदा बर्दियाका मूर्तिकारलाई मूर्ति बनाएर बिक्री गर्न भ्याइ नभ्याइ छ। वर्षभरिको आम्दानी एउटै सिजनमा हुने भएपछि 3 महिनापछि मूर्ति बनाउन उनीहरू व्यस्त छन्। स्थानीय माटो, पराल र सुतलीको प्रयोग गरी बनाइएको मूर्तिमा भारतबाट सिंगार पटारका सामग्री ल्याउनु पर्ने हुन्छ। एक सेट मूर्तिको मूल्य 5,000 देखि 15,000 रुपियाँसम्म पर्छ। उनीहरूले दुर्गा, भगवती, गणेश तथा विभिन्न देवी देवताको मूर्ति निर्माण गर्छन्। यी मूर्ति घटस्थापनाको दिन विभिन्न चोक तथा मन्दिरमा स्थापना गरेर नवरात्रिमा राति अबेरसम्म विशेष पूजा अर्चना गरी भोलिपल्ट स्थानीय नदीनालामा विसर्जन गर्ने गरिन्छ। म्याग्दीको बेनीमा सम्पन्न तोरहन गोल्ड कप अन्तर्गत क्षेत्रीय तारो खेल प्रतियोगिताको उपाधि दरबाङ रातो ढुङ्गा क्षेत्रले जितेको छ। थकाली सेवा समितिको आयोजनामा भएको प्रतियोगितामा दरबाङ रातो ढुङ्गा क्षेत्रले उपाधिसँगै 1 लाख रुपियाँ पाएको छ। यस्तै प्रतियोगितामा काठमाडौँ क्षेत्रले दोस्रो र पोखरा क्षेत्रले तेस्रो स्थान हासिल गरेका छन्। दोस्रो भएको काठमाडौँले 50,000 र तेस्रो भएको पोखराले 25,000 रुपियाँ नगद हात पारेको छ। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। अब राति 8 बजे न्युज our लिएर उपस्थित हुनेछौँ। नमस्ते।